साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी 2079 साल मङ्सिर 14 गते बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो लिएर जुटेका छौँ। यदि तपाईँ यस्तै गोरखापत्र ज्ञान सागरमा प्रकाशित प्रश्न उत्तरहरू अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट गोरखापत्र ज्ञानसागर वा तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ, जहाँ विगत 15-16 महिनादेखि लगातार हरेक बुधबारका गोरखापत्रमा प्रकाशित सामग्रीहरू प्रकाशन गरिसकेका छौँ। सुरु गरौँ आजको प्रसङ्ग। पहिलो प्रश्न छ, संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष UNFPA को तथ्याङ्क अनुसार विश्वको जनसङ्ख्या कति पुगेको छ? यसको सही जवाब छ 8 अर्ब। UNFPA ले सन् 2022 को नोभेम्बर 15 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार विश्वको जनसङ्ख्या 8 अर्ब पुगेको छ। प्रतिवेदनले औसत आयुमा वृद्धि र बाल मृत्युदरको कमीलाई जनसङ्ख्या वृद्धिको मुख्य कारण समेत मानेको छ। प्रतिवेदन अनुसार सन् 2080 सम्म विश्वको जनसङ्ख्या 10.4 अर्ब सहित उच्च बिन्दुमा पुग्ने र सन् 2100 सम्म यही स्तरमा रहने प्रक्षेपण गरेको छ। विश्व जनसङ्ख्यामा सबैभन्दा ठूलो हिस्सा झन्डै 4 अर्ब चाहिँ एसिया महादेश र दोस्रो ठूलो हिस्सा अफ्रिकाको रहेको छ। चीन र भारत जस्ता दुई ठूला छिमेकी राष्ट्रको जनसङ्ख्या क्रमशः 1 अर्ब 45 करोड चीनको र 1 अर्ब 40 करोड भारतको योभन्दा पनि अझै थोरै बढिरहेको जानकारी दिएको छ। त्यसैगरी प्रश्न नम्बर 2 हेरौँ। सन् 2022 नोभेम्बरमा भएको साफ अन्डर 15 महिला फुटबल च्याम्पियनसिपको उपाधि जित्ने राष्ट्र कुन हो? नेपाल हो। उपविजेता बङ्गलादेश भयो। बङ्गलादेशको ढाका स्थित BSS Mustafa रङ्गशालामा नोभेम्बर 11 मा भएको डबल राउन्डको अन्तिम खेलमा घरेलु टोली बङ्गलादेशलाई 1-1 गोलको बराबरीमा रोक्दै नेपाल अपराजित रहँदै प्रतियोगिताको नयाँ च्याम्पियन बनेको हो। नेपालले डबल राउन्ड लिगमा सर्वाधिक 10 अङ्क जोड्न सफल भएको थियो भने बङ्गलादेशले 7 अङ्क जोडेको थियो। प्रतियोगितामा नेपालकी सुजाता तामाङ उत्कृष्ट गोलरक्षक घोषित भएकी थिइन्। त्यस्तै सर्वाधिक गोलकर्ता र प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी बङ्गलादेशको सौरभी आकान्दा भएकी थिइन्। फेयर प्ले अवार्ड बङ्गलादेशले प्राप्त गरेको थियो। प्रश्न नम्बर 3, भारतको public relations council of India PRCI द्वारा प्रदान गरिएको चाणक्य अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित हुने नेपाली को हुन्? पत्रकार कपिल काफ्ले। त्यस्तै गरी प्रश्न नम्बर 4, विश्व एन्टिमाइक्रोबियल सचेतना सप्ताह कहिले मनाइन्छ? हरेक वर्ष नोभेम्बर 18 देखि 24 संयुक्त राष्ट्र सङ्घ अन्तर्गतका विश्व स्वास्थ्य सङ्गठन र खाद्य तथा कृषि सङ्गठन, विश्व पशु स्वास्थ्य सङ्गठन तथा संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रमको संयुक्त आह्वानमा हरेक वर्ष नोभेम्बर 18 देखि 24 सम्म एन्टिमाइक्रोबियल सचेतना सप्ताह मनाउने गरिएको हो। सबै क्षेत्र जुटौँ, प्रतिजैविक प्रतिरोध रोकथाम गरौँ भन्ने नाराका साथ र विगतको एन्टिमाइक्रोबियलको प्रयोग सावधानीपूर्वक गरौँ भन्ने मूल भावनालाई निरन्तरता दिँदै नेपाल लगायत विश्वभर यो सप्ताह मनाइएको छ। आधुनिक चिकित्सामा एन्टिमाइक्रोबियल औषधिहरूको प्रयोग हुन थालेको करिब 8 दशक भएको छ। मानिस तथा पशुपन्छीका संक्रामक र सरुवा रोगको उपचारमा यी औषधिको मुख्य भूमिका रहेको छ। विगत केही दशकदेखि जीवाणुमा प्रतिरोध क्षमता विकास भएर सुपर बग्स पैदा भएका छन्, जसमा यी औषधिले काम नगर्ने स्थिति बनेको छ। विश्वभरि अहिले थोरै मात्र नयाँ एन्टिबायोटिक्स विकास भइरहेको परिवेशमा यी औषधिको प्रभावकारिता जोगाइराख्नु, यसको समुचित प्रयोग र यसबारे व्यापक सचेतना फैलाउनु पर्ने आवश्यकतालाई हृदयङ्गम गरी यो सचेतना सप्ताह मनाउन थालिएको हो। प्रश्न नम्बर 5, नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली क्रिकेट टोलीको कप्तानमा कसलाई नियुक्त गर्यो? सही जवाब हो रोहित कुमार पौडेललाई विक्रम सम्वत 2079 को कार्तिक महिनामा। प्रश्न नम्बर 6, जन्ती एवं बटुवाको स्वागतका लागि बीच बाटोमा सेता कपडामा लोटा वा घैलामा पानी राखेर त्योसँगै सिन्दुर, दुबो एवं पैसा राख्ने कार्यलाई के भनिन्छ भन्दा चात्रो भनिन्छ। एक गाउँबाट अर्को गाउँमा जाने जन्ती तथा बाटोमा हिँड्ने बटुवाको साइत राम्रो होस् भनी चात्रो राख्ने गरिएको हो।
चात्रोमा राखेको सिन्दुरलाई बटुवाले आफै लगाउने र केही दक्षिणा त्यो चात्रोमा राख्ने चलन रहेको छ। लोप हुन लागेको चात्रो करिब 1.5 दशकपछि बाजुराको खप्तड छेडेदह गाउँपालिकाका बासिन्दाले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचन 2079 को मङ्सिरमा चुनावी मैदानमा उत्रेका उम्मेद्वारको स्वागतका लागि प्रयोग गरेका थिए। प्रश्न नम्बर 7, सन् 2022 को कतार विश्वकपमा उपाधि विजेता टिमले पाउने पुरस्कार राशि कति रहेको छ? 42 million dollar. FIFA World Cup Qatar 2020मा प्रथम हुनेले 42 मिलियन डलर पाउनेछ। त्यस्तै उपविजेताले 30 मिलियन डलर, तेस्रो स्थान ल्याउनेले 27 मिलियन डलर, चौथो स्थानमा पुग्नेले 25 मिलियन डलर, त्यस्तै क्वार्टर फाइनलिस्टहरूले 17 मिलियन डलर, प्री क्वार्टर फाइनलिस्टले 13 मिलियन डलर र समूह चरणमा पुग्नेले 9 मिलियन डलर प्राप्त गर्नेछन्। पछिल्ला 10 संस्करणहरूमा कति कति मिलियन डलर चाहिँ पुरस्कार प्रदान गरिएको थियो भन्ने यहाँनिर छ। सन् 1986 को वर्ल्ड कप अर्जेन्टिनाले जितेको थियो, 2.8 मिलियन डलर पुरस्कार पायो। 1990 को वर्ल्ड कप जर्मनीले जितेको थियो, 3.5 मिलियन डलर प्राप्त गरेको थियो। त्यस्तै 1994 को वर्ल्ड कप ब्राजिलले जितेको थियो, 4 मिलियन डलर प्राप्त गरेको थियो। 1998 को वर्ल्ड कप फ्रान्सले जितेको थियो, 6 मिलियन डलर प्राप्त गरेको थियो। सन् 2002 को वर्ल्ड कप ब्राजिलले जितेको थियो, 8 मिलियन डलर प्राप्त गरेको थियो। त्यसैगरी सन् 2006 को वर्ल्ड कप इटालीले जितेको थियो, 20 मिलियन डलर प्राप्त गरेको थियो। सन् 2010 को वर्ल्ड कप स्पेनले जितेको थियो, 30 मिलियन डलर प्राप्त गरेको थियो। सन् 2014 को वर्ल्ड कप जर्मनीले जितेको थियो, 35 मिलियन डलर प्राप्त गरेको थियो। सन् 2018 को वर्ल्ड कप फ्रान्सले जितेको थियो, 38 मिलियन डलर प्राप्त गरेको थियो भने सन् 2022 को वर्ल्ड कप जित्ने टिमले पाउनेछ 42 मिलियन डलर। प्रश्न नम्बर 8 हेरौँ। दुर्लभ तथा सङ्कटापन्न वन्यजन्तु हिउँ चितुवाको संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा कहिले तर्जुमा गरियो? विक्रम सम्वत 2073 को माघ 4 देखि 6 गते नेपाल लगायत अफगानिस्तान, भुटान, चीन, भारत, काजाकिस्तान र उज्बेकिस्तानमा गरी विश्वका 12 राष्ट्रमा हिउँ चितुवा पाइनेछ। हिमालकी रानी पनि भनिने हिउँ चितुवा 27 देखि 55 केजी तौलको हुने गर्छन्। प्रश्न नम्बर 9, विश्वकप फुटबलमा गोल गर्ने सबैभन्दा पाका खेलाडी को हुन्? रोजर मिला क्यामरुनका हुन्। सबैभन्दा पाका 5 खेलाडीमा रोजर मिला क्यामरुनका 42 वर्ष 39 दिन सन् 1994 को खेलमा। त्यस्तै गरी दोस्रा क्रिस्टियानो रोनाल्डो पोर्चुगलका 37 वर्ष 295 दिन सन् 2022 को खेलमा। त्यस्तै गुनार ग्रेन स्विडेनका 37 वर्ष 236 दिन सन् 1958 को खेलमा। त्यस्तै गरी चौथो स्थानमा काउटेमोक ब्लान्को मेक्सिकोका खेलाडी 37 वर्ष 151 दिनमा। त्यस्तै गरी पाँचौंमा छन् फेलिप बालोय पानामाका खेलाडी हुन् उनी 37 वर्ष 120 दिन सन् 2018 को खेलमा। त्यसै गरी प्रश्न नम्बर 10 हेरौँ। फिफा विश्वकप फुटबलमा लगातार 5 प्रतियोगितामा गोल गर्ने पहिलो खेलाडी को भएका छन् भन्दा पोर्चुगलका क्रिस्टियानो रोनाल्डो भएका छन्। प्रश्न नम्बर 11, नेपालमा सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? मङ्सिर 11 गते। त्यस्तै प्रश्न नम्बर 12, नेपाल सरकारले सबै क्षेत्रका श्रमिकलाई लागू हुने गरी पेन्सन सहितको सामाजिक सुरक्षा योजना कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2075 को मङ्सिर 11 देखि। प्रश्न नम्बर 13, लस्ट इन ट्रान्जिसन नामक कृतिका लेखक को हुन्? कुलचन्द्र गौतम। प्रश्न नम्बर 14, नेपालमा पहिलो पटक पाइलटको सहायता बिना जहाज अवतरण कहिले गराइयो? विक्रम सम्वत 2069 को असोज 15 गते। कतारको दोहाबाट काठमाडौँ आएको 200 यात्रु सवार कतार एयरवेजको जहाजलाई स्याटेलाइटमा आधारित नेभिगेसन प्रणाली ग्लोबल नेभिगेसन स्याटेलाइट सिस्टमबाट सफल अवतरण गराइएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 15, अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस कहिले मनाइन्छ? अक्टोबरको 17मा। सन् 2022 को नारा dignity for all in practice the commitments we make together for social justice, peace and The planet रहेको। यो दिवस संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1993 देखि हरेक वर्ष अक्टोबर 17 का दिन मनाउँदै आएको छ। विश्व खाद्य कार्यक्रमका अनुसार हाल विश्वमा पर्याप्त खाना नपाउने जनसङ्ख्या 81 करोड 10 लाख रहेको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमका अनुसार विश्वमा बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या करिब 1 अर्ब 30 करोड रहेको, हाल नेपालमा निरपेक्ष गरिबीमा रहेको जनसङ्ख्या 18.7% रहेको, त्यसैगरी बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या 17.4% रहेको छ। सरकारले विक्रम सम्वत 2087 सम्म गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 5% भन्दा तल र सन् 2100 सम्ममा शून्यमा झार्ने लक्ष्य लिएको छ। चालु 15औं योजनाले दीर्घकालीन सोचसहित विक्रम सम्वत 2100 सम्ममा निरपेक्ष गरिबी शून्यमा र बहुआयामिक गरिबी 3%मा झार्ने लक्ष्य लिएको छ। दिगो विकास लक्ष्यले सन् 2030 सम्ममा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 5% भन्दा तल ल्याउने लक्ष्य राखेको छ। प्रश्न नम्बर 16, सन् 2015मा दक्षिण एसियाका कुन कुन राष्ट्रबीच BBIN motor vehicle सम्झौता भएको थियो? नेपाल, भारत, बङ्गलादेश र भुटान। दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहकार्य सासेक अन्तर्गत नेपाल, भारत, बङ्गलादेश र भुटानबीच यातायात तथा परिवहन, व्यापार सहजीकरण र ऊर्जा क्षेत्रमा सहकार्यका लागि BBIN को अवधारणा ल्याइएको थियो। सन् 2016मा भुटानले आफू सो सम्झौतामा तत्काल अगाडि बढ्न नसक्ने बताउँदै बाँकी मुलुकलाई कार्यान्वयनमा जान सहमति प्रदान गरेको थियो। यद्यपि सम्झौता कार्यान्वयन गर्न आवश्यक प्यासेन्जर भेहिकल र कार्गो भेहिकल प्रोटोकलमा हस्ताक्षर हुन सकेको छैन। बङ्गलादेशले नेपालका लागि आफ्नो बन्दरगाह प्रयोग गर्न दिने सुविधा सन् 1997मै दिए पनि तीन मुलुकबीच सवारी साधन आवागमनको कुनै समझदारी नहुँदा बङ्गलादेशको बन्दरगाह प्रयोग गर्ने नेपालको चाहना पूरा हुन सकेको छैन। प्रश्न नम्बर 17, काठमाडौँ उपत्यकामा विद्युतीय बस सेवाको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2076 को भदौ 23 गतेदेखि। प्रश्न नम्बर 18, प्रदेश 2 मा पहिलो बाल मैत्री घोषित नगरपालिका कुन हो? कञ्चनरूप नगरपालिका सप्तरीको विक्रम सम्वत 2076 भदौ 19 मा बाल मैत्री नगरपालिका घोषणा भएको। विभिन्न 39वटा सूचक नगरपालिकाले पूरा गरेकाले बाल मैत्री नगर घोषणा गरिएको जनाइएको छ। प्रश्न नम्बर 19, अमेरिकाको स्पेस एक्स नामक संस्थाले बिग फाल्कन रकेट BFR प्रयोग गरी पर्यटकलाई चन्द्रमामा पठाउने योजना कहिले सार्वजनिक गरेको हो? सन् 2018 को सेप्टेम्बर 12मा। प्रश्न नम्बर 20, वातावरण क्षेत्रको प्रसिद्ध पुरस्कार ग्लोबल 500 प्राप्त गर्ने नेपाली को हुन्? डाक्टर कृष्ण कुमार पाण्डे। प्रश्न नम्बर 21, कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताको बीमा गर्ने कार्यको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2075 को मङ्सिर 1 गतेदेखि। त्यसैगरी प्रश्न नम्बर 22, आजको अन्तिम प्रश्न, प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? काठमाडौँमा रहेको छ। पितृतीर्थका रूपमा समेत व्याख्या गरिने गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदीको किनारमा रहेको छ। प्रस्तुतकर्ता टङ्क केसी भन्दै आजको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरूको सङ्गालो यहीँनिर सकायौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमा बितोस्।